नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र निकटको अखिल क्रान्तिकारीले भ्रष्टाचारमा हदम्यादको कुरा आफूहरूलाई मान्य नहुने बताएको छ। नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धनले भ्रष्टाचारीलाई जोगाउने र संरक्षण गर्ने उद्देश्यले हदम्यादको विषय उठाएको आरोप अखिल क्रान्तिकारीले लगाएको छ। अध्यक्ष पञ्चसिंहले आज एक विज्ञप्ति जारी गर्दै भ्रष्टाचारीलाई संरक्षण गर्ने उद्देश्यले ल्याउन लागेको हदम्यादको विषय आफूहरूलाई मान्य नहुने जनाएकी हुन्। भ्रष्टाचारी जोसुकै भए पनि चाँडो वा ढिलो कानुनी कठघरामा उभिनै पर्छ र उनीहरू छानबिनको दायरामा आउनै पर्छ भन्ने स्पष्ट मान्यता अखिल क्रान्तिकारीको रहेको उनले जनाएकी छिन्। भ्रष्टाचारीलाई मृत्युपछि पनि मुद्दा चलाउन सकिने भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059 को प्रावधान संशोधन गरेर हदम्याद राख्न सरकारले अघि बढाएको विधेयक र तयारीले यो कुरा स्पष्ट संकेत गरेको अखिल क्रान्तिकारीले जनाएको छ। भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेका निकटस्थहरूलाई कानुनी रूपमै उन्मुक्ति दिने उद्देश्यले आएको प्रस्ताव र तयारीप्रति अखिल क्रान्तिकारीले खेद प्रकट गरेको छ। भ्रष्टाचार नेपाली समाजमा महारोग बनिरहेको सन्दर्भमा भ्रष्टाचार सम्बन्धी राष्ट्रसङ्घीय महासन्धि 2003 मा भ्रष्टाचारको मुद्दा चलाउने मामिलामा सकेसम्म हदम्याद राख्न नहुने र राख्नै परे लामो अवधिको राख्नुपर्ने प्रावधानलाई ध्यान दिन, बहुमतको आधारमा कानुनमाथि खेलवाड गर्ने कार्यमा तुरुन्त रोक लगाउन र सुशासनका निमित्त जिम्मेवार बन्न हामी सरकारसँग जोरदार माग गर्दछौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। बहुमतको बलमा भ्रष्टाचारी चोख्याउने कानुन र आधार बनाउन खोजिन्छ भने अखिल क्रान्तिकारी त्यसको कडा प्रतिवाद गर्न तयार रहेको उनले जनाएकी छिन्।